कहिलेकाहीँ कुनै गन्तव्य केवल एउटा डाँडा हुँदैन, त्यो इतिहास हुन्छ, संस्कृति हुन्छ, आस्था हुन्छ। आज हामी यात्रा गर्दैछौँ महाभारत सर्किटको सबैभन्दा उच्च स्थान नारायणथानतर्फ। काभ्रे पलाञ्चोक जिल्लाको उच्च भूभागमा अवस्थित बेथानचोक केवल एउटा डाँडा मात्र नभई प्रकृति, संस्कृति, धार्मिक आस्था र स्थानीय जीवनशैलीको अद्भुत सङ्गम हो। सहरको भिडभाड र व्यस्त जीवनशैलीबाट केही समय टाढा निस्किएर प्रकृतिको काखमा पुग्ने चाहना धेरैको हुन्छ। त्यही चाहनालाई साथ दिँदै हाम्रो यात्रा अघि बढिरहेको छ। घुमाउरा सडकहरू, हरियालीले भरिएका डाँडाकाँडा र ग्रामीण बस्तीहरूसँग लुकामारी खेल्दै, हरेक मोडसँग रमाइलो बात गर्दै बदलिएको हावाको स्पर्शले यात्रालाई नयाँ अनुभूति दिन थाल्छ। महाभारत पर्वत श्रृङ्खलाको महत्त्वपूर्ण भाग मानिने नारायणथान काभ्रेको सबैभन्दा अग्लो स्थान हो। समुद्री सतहबाट 3018 मिटरको उचाइमा अवस्थित नारायणथान महाभारत सर्किट रुटको सबैभन्दा उच्च बिन्दुको रूपमा परिचित छ। यहाँ आइपुग्दा बादलहरू तल र आकाश नजिक भएको अनुभूति हुन्छ। नारायणथान केवल उचाइका कारण मात्र विशेष बनेको होइन। घना जङ्गल, हरिया डाँडाहरू, स्वच्छ हावा, चराचुरुङ्गीको मधुर आवाज र शान्त वातावरणले यस क्षेत्रलाई प्रकृति प्रेमीहरूको गन्तव्य बनाएको छ। मौसम खुलेको दिन यहाँबाट देखिने हिमाली दृश्यहरूले यात्रालाई झनै अविस्मरणीय बनाइदिन्छन्। सूर्योदयका सुनौला किरणहरू र साँझको सूर्यास्तले प्रकृतिको अनुपम चित्र कोर्ने गर्दछन्। प्रकृतिको यही सौन्दर्यले यहाँ आउने हरेक यात्रुलाई केही समयका लागि भए पनि आफ्ना सबै व्यस्तताहरू बिर्सिन बाध्य बनाउँछ। नारायणथान पुग्ने पदमार्ग आफैमा एउटा सुन्दर अनुभव हो। जङ्गलका बाटाहरू, उकालो ओह्रालो, विश्रामका क्षणहरू र यात्रामा भेटिने स्थानीय जीवनले यात्रालाई थप जीवन्त बनाउँछ।
त्यो सल्लाहको रुखहरू हेर्नु कस्तो काटेको जस्तो डढेलो लागेको जस्तो के है यो भएको के हो? यहाँ के डढेलो लागेको छ?
हजुर, यो पोत डढेलोले खाएको रहेछ कि।
त्यो नत्र त सल्लाहको हार यसरी त त्यो कस्तो मजाले हेर्नु त टुक्राएको जस्तो क्या।
चट्ट मान्छेले काटे जस्तो कि है।
यो चाहिँ अब यो 10 वर्ष अगाडि चाहिँ यो सबै मान्छेले झारे हो यो।
त्यो काटे यसो
ए हजुर,
अनि यो चाहिँ तपाईँको त्यो झ्याउ भन्छ नि, हजुरलाई थाहा छ नि, त्यो झ्याउ चाहिँ बिक्री भएको थियो कि त्यो बेला चाहिँ।
हजुर, ए अहिले चाहिँ छैन।
झ्याउ बनाउनलाई।
होइन, यो त्यो झ्याउको चाहिँ यो जुन यो के भन्छ, यो चप्पल बनाउँछ नि।
यो ठाउँमा चाहिँ भनौँ न पर्यटनहरूको लागि मान्छेहरू कतिको आवाजात कतिको हुन्छ अहिले पछिल्लो समय?
पछिल्लो समय यहाँ चाहिँ अब ट्रेकिङ रुट भनेर चाहिँ उ गरेको छैन, यहाँ चाहिँ हाइकिङ हो, जम्मा 4-5 घन्टाको हुन्छ।
हजुर,
2-3 वर्ष भयो जे होस् आन्तरिक पर्यटकहरूको लागि चाहिँ राम्रो चाहिँ ऊ छ, हजुर, गन्तव्य स्थान भइरहेको छ अहिले।
गन्तव्य स्थल भइरहेको छ। ए यो ठाउँ चाहिँ भनौँ न के को लागि प्रसिद्ध छ? यो बेथानचोक आउनुपर्ने अथवा यहाँ चाहिँ मान्छे के का लागि बढी आउँछन्?
मेन भनेको प्रसिद्ध भनेको बेथानचोक नारायण स्थान, अनि त्यसपछि हाम्रो बेथानचोक 1 नम्बर वडामा भएको चाहिँ तिन तले झरना, अनि त्यसपछि कपुर महाकाल, अनि बेथानचोक 2 मा भएको पार्ने खोला गुफा।
हजुर, ए हजुर, ती चाहिँ उहरू चाहिँ यहाँको चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थलहरू।
त्यो हजुर महत्त्वपूर्ण हजुर।
त्यो पारीको ठाउँ चाहिँ के हो बताइदिनु न।
त्यो पारीको ठाउँ चाहिँ एउटा ऐतिहासिक ठाउँ हो सर यो।
हजुर,
अब नेपाल अङ्ग्रेजी युद्ध भएको बेला चाहिँ प्रसिद्ध ठाउँ हो। त्यहाँ चाहिँ तपाईँको अङ्ग्रेजहरूलाई चाहिँ कपुर महाकालले चाहिँ फर्काएर पठाएको भन्ने चाहिँ एउटा किंवदन्ती छ कि त्यहाँ।
ए हजुर,
नेपाल अङ्ग्रेज युद्ध भएको बेला चाहिँ यहाँ हाम्रो जुन राजा छन् नि, उहाँलाई चाहिँ सपनामा चाहिँ यसरी चाहिँ गर्नु भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको उनीहरू आउँदाखेरि यसो गरेर यसो पात छुँदा पनि सबै सिस्नु, अनि त्यसपछि उनीहरूको आँखा नदेख्ने कि, यता फर्किँदा आँखा नदेख्ने, अनि उता फर्किँदा आँखा देख्ने।
हजुर, ए हजुर, ए ए रमाइलो घटना पनि रहेछ।
हजुर, हो त्यसरी चाहिँ भगवान् हाम्रो कपुर महाकाल भगवान् चाहिँ त्यसरी चाहिँ उ गरेर चाहिँ नेपाल र अङ्ग्रेज युद्धमा चाहिँ त्यसरी अङ्ग्रेजहरूलाई चाहिँ भगाएको भन्ने किंवदन्ती छ।
ए।
प्रत्येक पाइलासँगै गन्तव्य नजिकिँदै जान्छ र प्रकृतिसँगको सम्बन्ध अझ गहिरो बन्दै जान्छ। यहाँको शान्त वातावरणले यात्रुलाई केवल गन्तव्यसम्म मात्र होइन, आफै भित्रको शान्तितर्फ पनि डोर्याउने गर्दछ। बेथानचोक क्षेत्रमा सञ्चालन भएका होमस्टेहरूले यहाँको पर्यटनलाई नयाँ ऊर्जा दिएका छन्।
स्थानीय घरमा बस्ने, स्थानीय परिकारको स्वाद लिने र ग्रामीण जीवनशैलीलाई नजिकबाट अनुभव गर्ने अवसरले यहाँको यात्रालाई अझ विशेष बनाएको छ। आतिथ्यता, आत्मीयता र समुदायको सहकार्यले यहाँको पर्यटनलाई दिगो र जीवन्त बनाइरहेको छ। होमस्टेहरू केवल बस्ने ठाउँ मात्र होइनन्, स्थानीय संस्कृति र जीवनशैली बुझ्ने माध्यम पनि बनेका छन्। बेथानचोकको धार्मिक महत्त्वलाई अझ विशेष बनाउने स्थल हो नारायणथान। स्थानीय समुदायको गहिरो आस्था र विश्वाससँग जोडिएको यो धार्मिक स्थल वर्षौंदेखि श्रद्धा र भक्तिको केन्द्रको रूपमा रहँदै आएको छ। मन्दिर परिसरको शान्त वातावरण र प्राकृतिक परिवेशले यहाँ आउने भक्तजनहरूलाई आध्यात्मिक अनुभूति प्रदान गर्दछ। प्रकृति र आस्थाको सुन्दर सङ्गमले नारायणथानलाई धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्यको रूपमा चिनाएको छ। यहाँ हरेक वर्ष फागु पूर्णिमा र नेपाली नयाँ वर्षको अवसरमा विशेष जात्रा लाग्ने गर्दछ।
यो ठाउँमा एउटा गुफा रहेछ नि, यसको पनि के एउटा धार्मिक महत्त्व छ भन्ने बुझेको थियो, के रहेछ खास?
हजुर हजुर, यसको धार्मिक महत्त्व भनेको चाहिँ अब हामीले त्यहाँ गुफाभित्र पसेर ढुङ्गा फाल्न मिल्दैन। 20 मिटर जति तल गइसकेपछि सिक्का हामीले चाहिँ तलतिर फाल्यौँ भने 1 मिनट जति चाहिँ सिक्का बज्छ, अनि त्यहाँबाट चाहिँ तलतिर पुगेपछि पानीमा सर्लङ्ग बज्छ।
हजुर, पानीमा डुबेको आवाज आउँछ।
हजुर, आवाज आउँछ।
ए हजुर,
चाहिँ हामीले सुनेअनुसार चाहिँ यो गुफाबाट चाहिँ निस्किएको दुईवटा पानी, तपाईँको एउटा चाहिँ हाम्रो यहाँ खाने खोलामा पुगेको छ त्यो मुहान।
पानीको मुहान।
हजुर, अनि एउटा चाहिँ हाम्रो यहाँ बागद्वार भन्ने ठाउँ छ, त्यहाँ पुगेको छ।
ए हजुर,
एउटा किंवदन्ती के छ भने पहिलाको चाहिँ बाउ बाजे बराजुको पालामा चाहिँ दुईवटा कुकुर चाहिँ यहाँबाट हालिदिया भन्ने कुरा चाहिँ एउटा किंवदन्ती छ कि।
ए
अनि त्यसमा चाहिँ अब एउटा चाहिँ तल हाम्रो खाने खोलामा निस्केको, एउटा चाहिँ हाम्रो बागद्वारमा निस्केको भन्ने एउटा किंवदन्ती छ।
हजुर,
अनि त्यसरी निस्केपछि अनि पानी पनि त्यही कुकुरसँगै निस्केको भन्ने कुरा चाहिँ मैले चाहिँ किंवदन्तीमा चाहिँ भएको छ कि।
ए
तर हाम्रो यहाँ आउनुहुने आन्तरिक पाहुनाहरूले चाहिँ यो गुफामा चाहिँ ढुङ्गा चाहिँ कसैले पनि नहालिदिनु होला।
ए
2018-19 सालतिर चाहिँ हाम्रो यही स्थानीय एकजना बाले चाहिँ ढुङ्गा त्यहाँबाट चाहिँ खसाल्दाखेरि उहाँलाई चाहिँ 6 महिनासम्म चाहिँ तपाईँको बोली आएन। उहाँ चाहिँ बिरामी हुनुभयो कि, बोली नै भन्नुभयो।
ए ए बोली नै बन्द भयो। हजुर,
त्यस्तो छ। त्यही भएर पछि चाहिँ अब यहाँ आएर चाहिँ अब के के अब हरेक गरेर चाहिँ यहाँको भगवान्लाई चाहिँ पुकार्ने हरेक गरेर चाहिँ उहाँ चाहिँ ठिक हुनुभएको भन्ने कुरा चाहिँ हामीले चाहिँ सुनेका छौँ कि।
अनि त्यो उहाँलाई के भयो पछि, ठिक भयो अरे? ए यो चाहिँ 18-19 सालतिरको घटना।
हजुर हजुर।
आस्था र संस्कृतिको यही निरन्तरताले बेथानचोकलाई केवल प्राकृतिक गन्तव्य मात्र नभई सांस्कृतिक केन्द्रको रूपमा पनि स्थापित गरेको छ। प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व, सांस्कृतिक सम्पदा र स्थानीय आतिथ्यताको सुन्दर संयोजन रहेको बेथानचोकमा पर्यटन विकासमा ठूलो सम्भावना रहेको छ।
तपाईँ एक पर्यटन व्यवसायी भएको नाताले यो ठाउँको चुनौती अनि सम्भावना चाहिँ कस्तो लाग्यो तपाईँलाई? स्वदेशी त अब आफ्नो तरिकाले आइरह होलान्, विदेशी पर्यटकहरूलाई पनि ल्याउनलाई के कस्ता चुनौतीहरू चाहिँ तपाईँले अहिले चाहिँ देख्नुभयो?
म विदेशी पर्यटकीय व्यवसायी भएको कारण मैले विदेशीहरूलाई नै यो गर्ने प्याकेज बेच्ने हिसाबले हेर्दा ठाउँको एउटा प्रचार प्रसारकै कमी होइन, प्रचार प्रसार हुँदा हुँदै हामीले विदेशी ल्याउँदा ल्याउँदै पनि वासस्थानको राम्रो व्यवस्था नभएको ठाउँ, अर्को कुरा वासस्थान छैन भन्दै गर्दा हामीले क्याम्पिङ हिसाबले ल्याउँदा पनि क्याम्पिङको राम्रो ठाउँ नभएको, हामीले विदेशीलाई एक दिनको डे हाइकको
हजुर।
हो।
होमस्टेमा व्यवस्थापन गरेर राखेर तल गाउँमा राख्ने, विदेशीलाई त्यहाँसम्म गाडीमा एउटा उसमा ल्याएर त्यहाँसम्म राख्ने, अनि यसलाई चाहिँ डे हाइकको अवधारणा ल्याएर बिहानै ल्याउने, सनराइज भ्यू, यो अब हिम श्रृङ्खलाबाट यो हाम्रो जुन ग्रेट हिमालय माउन्टेनहरू देख्छ, एभरेस्टदेखि यता लाङटाङ लिरुङसम्म, लाङटाङ गणेश हिमाल भन्दा नै उतै लाङटाङको रेन्जसम्म भेट्छ।
गणेश हिमाल। हजुर।
8 हिम श्रृङ्खलामध्ये 6वटा हिम श्रृङ्खला चाहिँ यही ठाउँबाट देखिने छ, यहीँबाट देखिने चाहिँ उसले देखायो डाटाले।
ए 6वटा यहीँबाट देखिन्छ। ए
त्यसले गर्दा विदेशीहरू पनि आकर्षण त हुन्छ नै। आकर्षण हुँदै गर्दा यहाँको व्यवस्थापनमा अलिकति कमजोरी चाहिँ देखिरहेको छ। जस्तै फोहोर व्यवस्थापन भयो, हामीले विदेशी ल्याउँछु भन्दै गर्दा फोहोरको समस्या देखियो, राम्रो मेसेज जाँदैन नि त इन्टरनेसनल्समा।
त्यो त राम्रो मेसेज जाँदैन। हो हो।
आन्तरिकको हिसाबले हेर्दा चाहिँ तपाईँको आन्तरिकलाई चाहिँ अलिकति हामीले स्कुलिङ नपुगेको हो कि आन्तरिक पर्यटनलाई तल एउटा साइन बोर्ड, बाटोतिर साइन बोर्ड नराखेर साइन बोर्ड राख्नुपर्ने ठाउँ ठाउँमा मान्छे भुलिने ठाउँ नहोस् कि
अनि त्यो जस्तो ठाउँ ठाउँमा पनि त्यहाँ आउँदाखेरि पनि जस्तो मान्छे दुई चारजना आफै आउने खालको मान्छेहरूले पनि अलिकति बाटो कता हो भन्ने झुक्किने त्यस्तो चाहिँ
मान्छे नै कता हो भनेर
साइनबोर्डहरू छैन।
ठाउँ ठाउँमा चाहिँ अलिकति एरो दिएर
अनि अल्टिट्युड हाइटहरू पनि छुट्टै।
छैन,
अल्टिट्युड ठाउँ ठाउँमा चाहिँ यसो अल्टिट्युड यति आइयो होइन, सजिलो चाहिँ
तर यो ठाउँले समग्रमा भन्नुपर्दा प्रशस्त सम्भावना बोकेको ठाउँ छ।
सम्भावना भएको छ।
सम्भावना प्रशस्त प्रशस्त छ हो एकदम
यो लुकेको स्वर्ग भनेर भन्छु म चाहिँ यो ठाउँलाई।
हो हो।
एकदम
फेरि यो
रहेछ
हो।
महाभारत ट्रेलको यो अन्तिम सबैभन्दा
अग्लो ठाउँ
अग्लो महाभारतको अग्लो सबभन्दा अग्लो हो नि होइन,
अग्लो श्रृङ्खला पनि रहेछ। अग्लो।
3018 मिटरमा अवस्थित भनेपछि
3018 होइन।
हो।
हामी एकै दिन अब 1300बाट 3018मा आउँदा त होइन, हाम्रो भाइब नै पर्यटकीय हिसाबले हाम्रो टुरिस्टिक हाम्रो भाइब नै अर्को हुन्छ।
अनि
काठमाडौँबाट यति नजिकको दूरीमा अन्त पाइँदैन नि यो
ए काठमाडौँबाट हो नि,
पाउनु छैन,
त धेरै नजिकको दूरीमा रह्यो
हो नि,
यस्तो ठाउँ छैन।
ठाउँ छ।
काठमाडौँबाट
अब यहाँबाट त अब यहाँको स्थानीयको भनाइअनुसार अथवा हाम्रो आकलन अनुसार पनि तपाईँको यहाँबाट बिहारसम्मको ठाउँ देख्न, इन्डिया दृश्य देख्न सकिन्छ।
दृश्य देख्नु
दृश्य देखिने हो
यही ठाउँबाट इन्डियाको बिहार पनि देखियो, यही ठाउँबाट एभरेस्ट पनि देखियो।
बिहार पनि देखियो, यही ठाउँबाट एभरेस्ट, माउन्ट एभरेस्ट पनि देखियो।
देखियो
भनेपछि यसलाई हामीले कसरी हेर्न सकिन्छ भने एउटै ठाउँमा बसेर माउन्ट एभरेस्टदेखि बिहारसम्मको दृश्यावलोकन गर्न सकिन्छ।
बिहारसम्मको दृश्य
होइन, राज्यको आँखा पर्दै नपरेको होइन रहेछ, धेरै स्ट्रक्चरहरू पनि बनेको रहेछ, तर यसको चाहिँ तपाईँको म्यानेजमेन्ट चाहिँ राम्रो भएको
होइन, अझै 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 बनेको छ, राज्यको छ होइन,
राम्रो भएर देखिन
देखिएन, नत्र बनेको रहेछ हेर्नु न, यत्रो यत्रो के अरे भवनहरू बनेको छ, मन्दिरहरू बनेको छ, यस्तो रेलिङहरू लगाइदिएको छ होइन, अलिकति सेफ्टीकोहरू पनि अपनाइदिएको छ।
बनाएको छ होइन, हो लगाइदिएको हो
अपनाएको छ
अब यहाँ बिजुलीको लाइन पनि छ, सोलर पनि छ है।
छ एकदम।
अब पानीको लागि पनि पानी व्यवस्थापन गर्नुपर्छ र ट्याङ्कीदेखि सबै
अनि सोलर
सबै
चिजहरू रेडी गरेको रहेछ होइन।
चिज सबै हो
यसलाई व्यवस्थापन चाहिँ अलिक राम्रो छ।
व्यवस्थापनमा अलिकति राम्रो, यसलाई यो भएको संरचनालाई व्यवस्थापन गर्यो र धेरै राम्रो सम्भावना छ ठाउँ।
समाचार गऱ्यो भने सम्भावना बोकेको ठाउँ रहेछ।